तिमीलाई छोड्न आउन पाइनँ। सानो राम्रोसँग जाऊ, शुभयात्रा। तेरो म भिडियो पनि
यता पनि केटाले भिउरै बनाउनु पर्ने छ नि हतार।
हैनबाट।
यो दुलो पो छ त यहाँ।
बुहारीको बन्छ पछि भाग्यमानी हुन्छ हाम्रो घरमा बुहारी भएर आउने मान्छे। हेलो साथीहरू, नमस्ते छोड्ली, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि सो अहिले चाहिँ कहाँ जान लागेको साथीहरू भने यहाँ चाहिँ मेरो फुपूको छोरी बहिनी आएको छ नि त, तपाईँहरूले देखिसक्नुभयो भिडियोमा। अनि ऊ चाहिँ भोलि घर जाने रे। सो अनि सपिङ गर्न जाऊँ चाबेलतिर भन्दैछ, चोकतिर। अनि त्यही भएर म चाहिँ सपिङ गर्न त्यसको लागि जान लागेको। अनि त्यो चाहिँ इन्टरभ्यू दिन गएको छ, म पनि गएको उता एयरपोर्टसम्म त। अनि त्यहाँदेखि चाहिँ फेरि एयरपोर्टदेखि चाहिँ त्यसलाई मान्छे आउँदो रहेछ, त्यो इन्टरभ्यू लिने मान्छे हो कि नको त्यो मेन पावरको मान्छे होला सायद, लिन आउँदो रहेछ। अनि उसलाई चाहिँ लिएर गयो। अनि म चाहिँ एक्लै एक्लै हिँड्दै हिँड्दै फर्केर आएँ। त्यो चाहिँ उता गएको छ। अनि इन्टरभ्यू सकिन लाग्यो, म पठाउमा डाइरेक्ट आउँछु त भने निस्कि भनेको छ। अनि म चाहिँ जान लागेको। अनि साथीहरू, गुराँस चाहिँ तपाईँहरूले कहाँ गयो, कहाँ गएको हो, कहाँ गएको हो पनि भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले अब थाहा पनि पाइसक्नुभयो होला, ऊ चाहिँ घर गएको हो भदैनी भेट्न। भदैनी भेटेको भिडियोहरू आउनेछ। सरप्राइज, उसको बाबालाई सरप्राइज दिन गएको हो, बाबा मम्मीलाई। ऊ चाहिँ अनि सायद अब मैले यो भिडियो हाल्दासम्म सानो पुगी पनि सक्छ होला। अनि त्यही हो, सानो राम्रोसँग जाऊ, शुभ यात्रा। तिमीलाई छोड्न आउन पाइनँ, किनभने म अघि उता गएको थिएँ नि त, अनुसँग साथी गएको। म कति बजे, 9:30 बजेतिरै म निस्केको। सानोले मलाई 10 बजेतिर त कल गरेको थियो, 12 बजेको गाडी छ भनेर। अनि त्यही भएर म सानोलाई छोड्न जान चाहिँ पाइनँ। अनि म त भर्खर उताबाट त आइपुगेको एयरपोर्टबाट त। अनि एयरपोर्टमा गएँ, अनि त्यसलाई उता लग्यो। अनि त्यसपछि म हिँड्दै हिँड्दै आउँदाखेरि यहाँ 1 बजे रुममा आइपुगेको थियो। अनि अहिले चाहिँ 2-3 भइसक्यो। अनि अहिले चाहिँ अब त्यसको इन्टरभ्यू पनि सक्यो अरे। अनि सानोलाई म्यासेज गरेको कहाँ पुग्यो भन्दाखेरि उता बनेपा कता कता खोइ कता पुगिसक्यो भन्दै थियो। सो त्यही हो, सानो राम्रोसँग जाऊ, शुभयात्रा, आफ्नो ख्याल गर, चाँडै फर्केर आऊ होइन, I miss you. अनि ल हेर्दै गर्नुहोला, म चाहिँ अब चाबेल जान्छौँ सपिङ गर्न, के के गर्छौँ देखाउने छु। अङ्कल चाहिँ उता जानुभएछ पासपोर्टको लागि, हेर्दै गर्नुहोला है त साथीहरू, होइन मर्नुहोला। तेरो म भिडियो पनि
यता पनि देखा।
साथीहरू, यसलाई लुगा खोज्दा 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 यहाँनिर यति धेरै लुगा उयो यति धेरै उयो गरिसक्यो कि मान्छे सानो हुनु पनि उयो हो रहेछ नि
धेरै ठुलो हुँदो रहेछ। नदेखा न त्यहाँ ऐनाबाट फेरि मलाई चाहिँ फेरि कता कता देख्ला नि फेरि।
लुगा।
केटाले भिउरै बनाउनु पर्ने छ नि हतार हतारमा।
म मरे। जसो गर्दा पनि नहुने रहेछ क्या, हामी मोटो भयो भनेर लुगा नभेटेर हामीलाई फिट नहुने लुगा नै भेटिँदैन हत्तपत्त। मलाई अनि प्यान्ट होइन, एउटा अहिले निस्केको प्यान्ट भन्दा नि गुराँसले प्यान्ट सानोले लगाएको थियो नि, हो त्यो खालको प्यान्ट 30 नम्बरकोसम्म मात्रै आएको रहेछ।
तपाईँलाई त ठुलै चाहिन्छ।
अनि मलाई त 32-33 को चाहिन्छ, नभेटेर यति खोजेको होइन, यति खोजेको होइन साथीहरू। अहिले फेरि
यो दुलो पो छ त यहाँ।
कतिवटा लुगा खोजिसक्यो, कतिवटा ट्राई गरिसक्यो।
म अर्को कलर दिन्छु ल।
ल कलरहरूको दिने, यो दुलो भएको चाहिँ नदिने।
हो यस्तै, अब तँलाई यस्तै हुन्छ, बरु यस्तै लगाए
यो कलर त नलाउने म,
अब यो भन्दा
यो कलर नलाउने रे।
बरु ब्ल्याक हुन्छ, बरु ब्ल्याक हुन्छ।
जिन्दगीमा पहिलोचोटि यति धेरै हामीले उहाँको लागि सङ्घर्ष गर्नु परेको छ।
कालोमा झन् त्यो भुवाहरू के के टाँसेको सब
छ मजाले यो क्याप नै रहेछ यहाँ, यो हेर है, यही ठिक हुन्छ।
हो, त्यही ठिक छैन,
यस्तो एउटा मात्र छैन, एउटै मात्र हो
एक पिस मात्रै हो त्यो त।
कलर, यही एउटा हो, अरू कलरै छैन। यो बाहेक ब्ल्याक यति यति मात्र हो।
भर्खर आएको हो कलर चाहिँ।
त्यो ठिकै छ त नि।
दुलो छ त यहाँ,
अनि त्यो अलिकति ड्यामेज भएको होला, ए त्यो उयो भएको होला,
होइन यो अनि
यो यहाँ यस्तोमा छैन क्या
खुल्ला रहेछ।
ए यो चाहिँ खुल्लामा रहेछ।
यो, त्यही पनि
अनि म बाकुलो के काम अब त बाकुलो
अनि बाकुले चाहिँ तँलाई के गर्नु त, खोइ कति रहेछ, ड्यामेज हो कि उद्रेको हो?
होइन, उध्रेको हो यहाँनिर। खोइ कहाँ छ त, मैले भेटाइनँ त दुलो।
यता यता उतिर भेटाएर पनि के के भेटिसक्यो होला।
ए
मुसाले खाइदियो कि हो।
गरिदिउँ ल।
लु न त, लु लु लु, फेरि यहाँ पनि यस्तो छ, यो काट्दिनँ।
होइन त्यो म काटिदिन्छु।
त्यो त अहिले उयो गर्नुहुन्छ क्या।
लाएरै जाने नि। अँ म लाएरै जाने हो, अब म चेन्ज गराए गरे गर्दिनँ।
ए हो ल
अब टी सर्ट, अब फेरि टी सर्ट कुन कुन लिने?
आयो।
अँ तैँले देखेकै कलर होइन,
टी सर्ट त अब त्यही होला नि। लु
यही कलर लिने हो। यो कलर मलाई पनि कस्तो मन पर्यो, म भोलितिर लिन आउँछु ल।
ल
टी सर्ट पनि चेन्ज गरिहाल्छु। ऊ यही होला, यही
यो टी सर्ट कस्तो राम्रो लाग्यो साथीहरू मलाई। यो लेडिज जेन्ट्सले दुइटैले लाउनु मिल्छ अरे। म सायद दुईटा टी सर्ट लिन्छु होला, किनभने मेरो बाबुलाई पनि आमा छोरालाई नै के, मेरो छोरालाई यत्रो भइहाल्छ, मलाई अलि ठुलो।
लाउनु त दिदी।
कस्तो मन
यो अघि योभन्दा अगाडिको कुन हो? अर्को कलरको छ, अर्को छ क्या।
ऊ यो भने होला, यो ब्लू कलर
ब्लू ब्लू
हालिसक्नु भयो हो?
छैन
छैन हौ, निकेको यही हो एउटा।
त्यही त हो नि।
होइन होइन, अर्को पनि झिक्नु भएको थियो, ब्लू पनि झिक्नु भएको छ क्या। यसरी नै मैले ट्राई गरेँ हो त यसरी।
अहिले म यही हो।
उता त तेरो भिडियो उता त्यसो भए
त्यही मात्र ल।
ए साथीहरू सपिङ गर्न आएको,
त्यो मन पऱ्यो भने त्यही लाने, त्यो अर्कै मन पऱ्यो भने अर्कै लाने।
नदेखा न, म यहाँ लगाउनु।
आयो आज कति कपडा।
तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
नमस्ते, एकदम धेरै के भन्नु बोल्दै आएन, यो चाहिँ काट्नु है।
केही हुँदैन।
अर्को दिनु भयो, अर्को चाहिँ अलिक ठुलो होला
पूजा के भयो? पूजा पूजा
पुजा मगर
त्योभन्दा।
ए आएन, प्र्याक्टिस
त्यो चाहिँ अलिक ठुलो दिनु, योभन्दा अलिक ठुलो छ ऊ त्यो।
अलिक ठुलो ल होइन यता पनि छ होला अलिक ठुलो।
यो हो अलि ठुलो कि कुन हो? अनि फेरि टी सर्ट त
अँ म त ठुलै लाउँछु त, आफ्नो ज्यान नभएपछि के गर्ने, यत्रो भाङ्लाङ्गा लाउने
अनि टी सर्ट त अनि फेरि ठुलो खोजेको छ त।
अनि के त अनि
होइन सुरुमा पेन्ट चाहिँ सानो होइन, अनि टी सर्ट चाहिँ फेरि भरे यति ठुलो लाएर
अँ
दुईजनालाई अल्टाउनु परेन यसरी।
यो झन्डै मैले देखाएको,
फेरि त पोखरीको जस्तो होला नि।
मैले अघि नै भन्दैछु,
धेरै ठुलो पनि राम्रो हुँदैन, मलाई त्यही ठिक्क भयो जस्तो लाग्यो।
त्यही त मलाई पनि त्यही ठिक भयो जस्तो लाग्छ।
म त ठुल्ठुलो लाउँछु क्या।
ज्यान चाहिँ अलिक मोटाउने बेला भयो सिस्टर।
यो त कति वर्षदेखिको यो यस्तै हो, यो मोटाउँदैन,
त्यो चाहिँ माम नखाएर डाइटिङ गर्दाखेरि पनि भएन।
हुँदैन। मैले 3 महिना मासु खान छोडेको कि म 2 केजी मोटाएछु,
अनि हजुर हो र, म झन् 3 केजी मोटाएको छ अहिले।
त्यही भएर मैले फेरि स्टार्ट गरिदिइसकेँ।
छ्या, यो त
हो गाह्रो
कति पैसा हो
धेरै त भएको छैन, यत्रो हेर्दाखेरि पनि धेरै नै हुँदैन, के गर्नु।
अघि
अब चाहिँ फाइनल्ली भयो साथी हो।
यो? चाहिँ 800 होइन, तलको चाहिँ होइन, यो पातलो छ। मैले त्यो अर्को
चप्पल पनि नयाँ लाउनु भएको छ हाम्रो सिस्टरले। यता आऊ।
अहिले अघि किनेर ल्याएको सबै
वा चप्पल पनि राम्रो, सबै कुरा।
काठमाडौँबाट अनि जाँदाखेरि अलिक राम्रो उ गरौँ भनेको, यो मसँग ब्ल्याक छ है यो क्याप, तर यो मलाई पातलो जस्तो लाग्यो त, मैले किनेको अलिक बाक्लै थियो त।
होइन, बाक्लो पातलो पनि भइहाल्छ नि।
अब त बाक्लो त के
अनि अब गर्मी महिना आयो नि त।
मैले किनेको यही हो सेम, तर बाक्लो अलिक।
बाक्लो पनि छ, तर बाक्लो त के काम छ
ल साथीहरू हेर्दै गर्नु होला, यसको चाहिँ सपिङ हुँदैछ यहाँ, यो तलदेखिको माथिसम्म।
लु त गरौँ त,
माथिसम्म।
लु त लु हिसाब गरौँ न।
साथीहरू हामी चाहिँ रुमतिर फर्किँदैछौँ यति धेरै सपिङ गरेर। यसको यहाँ छ, यसले चाहिँ
यो पनि सपिङ गरे हो, यो पनि लगाएर आएको मैले।
त्यहीँ सपिङ गरेर त्यहीँ लगाएर यसले चाहिँ आएको हो।
यहाँ पनि छ मेरो खुट्टामा पनि,
खुट्टादेखि टुप्पीसम्म,
टोपीसम्म छैन, अनुहारसम्म छ अनुहार।
अनुहारसम्म पनि छ नि ब्यागमा। मेकअपको सामानदेखि लिएर चप्पलदेखि मेकअपको सामानसम्म, अझै तल यसले चाहिँ सब सपिङ गरेर यति धेरै सपिङ गरेर अनि यो चाहिँ आजै जाने रे, खोइ कता हो, कसकोमा गएर बस्ने रे, भाउजू को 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 भन्दै थियो पनि, म त चिन्दिनँ पनि। अनि अब रुम गएर अनि यो चाहिँ पठाउमा जान्छ, उता कता बनेपा जानु पर्ने रे बस्नलाई। अनि भोलि
तैँले चिप्स किन्छु भने कहाँ किनिस्?
उता पसलमा किन्नु। अनि हामी चाहिँ अब जाँदैछौँ, रुम पुग्न लागिसक्यो। यो चाहिँ अनि आजै जान्छ, भोलि घर जाने रे। यसको इन्टरभ्यू चाहिँ कस्तो भयो तेरो आज इन्टरभ्यू?
हत्तेरिका,
अनि यसको चाहिँ आज इन्टरभ्यू थियो साथीहरू। अनि इन्टरभ्यू चाहिँ यसले राम्रै दियो रे, तर के भयो रे तेरो?
ढोका तान्न सकिनँ मैले,
मान्छे यत्रो भएपछि ढोका तान्न नसकिँदो रहेछ। यो चाहिँ इन्टरभ्यू चाहिँ राम्रै दियो अरे। अब त्यो भित्र पस्ने बेलामा ढोका तानेर पस्नुपर्छ नि त। अनि त्यो ढोका तानेर पस्ने बेलामा चाहिँ यसले ढोका तान्नै सकेन अरे क्या।
झन्डै लडेको गाइज म चाहिँ है। तान्नु
अनि यो चाहिँ झन्डै लडेको रे। अनि त्यहाँनिर अरू मान्छेहरू पनि सबैजना हाँस्यो, सबैजना हाँस्यो रे। अनि अरूले तानिदियो भन्दै थियो। अनि त्यसपछि चाहिँ कहाँ हो, माथि हो, कहाँ हिँड्यो त सुई?
अझै माथि हो हाम्रो रुम।
त्यही हो। अब यो चाहिँ जान्छ, हेर्दै गर्नु होला।
झन्डै अर्को रुममा बसेको गाइज।
ल राम्रोसँग जा, शुभ यात्रा भोलिको लागि पनि।
बाई बाई गाइज, पूजाको गाइजहरू बाई बाई।
ल ल बाई बाई छ। ल जा है, बाई बाई। यो चाहिँ गयो साथीहरू, यो चाहिँ उता भाउजूकोमा गएर बस्ने रे, अनि भोलि त्यहीँबाट जाने भनेर सजिलो हुन्छ, अनि बोलाइरहेछ भनेर अनि त्यो चाहिँ त्यहाँ गएको हो। ल हेर्दै गर्नु होला। मासु चोरेले मासु
बोसो खाएर मासु खानुपर्छ, बोसो खायो भने त्यो पनि अलराइट।
है, दुईटा खाइस् होइन
साग खा, साग
साथीहरू।
साग
सागभित्र मासु लुकाएर खान्छ के हो भन्नु रे। यहाँ चाहिँ हाम्रो पोर्क भन्छ नि,
छोप्नुपर्छ जस्तो हौ।
किन पाकिसक्यो होइन?
नपाक्या हो जस्तो छ क्या साग।
साग त यस्तै राम्रो हुन्छ। चला त हाम्रो चाहिँ यहाँ सुँगुरको मासुमा साग मिसाएर बनाएको।
कसले पनि भनिदिनु न त्यहाँ।
बनाउने त यहाँ मेरो भाइ कुक स्पेसल बनाउने मान्छे, के अरे बुहारीको बन्छ पछि भाग्यमानी हुन्छ हाम्रो घरमा बुहारी भएर आउने मान्छे, किनभने मेरो भाइले खाना तरकारी बनाइदिन्छ,
यो अलिक
मासु चाखुमा
चाख्दा चाख्दै आधी बनाइदिन्छ।
ठिक छ, ठिक छ, मासु
मार्दै पाकिसक्यो, पहेँलो पनि भइसक्यो नि त। अनि अब हामी चाहिँ खान्छौँ। यहाँ चाहिँ टमाटर अनि धनियाँ आलसको छोपहरू लगाएको अचार छ भने यहाँ चाहिँ दाल भयो, अनि यो सलाद बनाउँछौँ हामी चाहिँ।
भाइ।
अनि यता चाहिँ बाजे नाति के गर्दै हुनुहुन्छ हो?
ए खतरा रहेछ मम्मी।
कहाँबाट आयो फेरि यो टोपी?
मामा गएर
किन्नु भए? किनेको भाइ?
पहिले किनेको थिएँ त मैले अनि।
अनि कहिले देखाएको थिएन त?
यो मजाले मिलेन एकछिन है।
मम्मीले छोडेको थिएँ नि त मैले अनि।
ल अब चाहिँ हुन्छ।
ए यता चाहिँ बाजे नाति, अनि यहाँ चाहिँ अङ्कलले लुगा किन्नु भएको कसको लागि भने यो चाहिँ गाउँ लानुको लागि हो। हाम्रो जन्तरे काकाको चाहिँ नातिनीलाई अस्ति आउँदाखेरि लग्दैन रे, त्यही भएर योचोटि अघि बजार जानुभएको थियो अङ्कल र भाइ चाहिँ, अनि त्यही भएर यहाँ जामा लिएर आउनु भएको छ। खतरा छ तर एकचोटि अङ्कलले मलाई लान सिराबाट जामा लगिदिनु भएको थियो नि, थाहा तँलाई त के थाहा, त यत्रो थियो
यत्रै जन्मे होला है।
जे भने त सानो थियो क्या। अनि त्यतिखेर हाम्रो अङ्कल चाहिँ पहिला सिरामा पढाउनु हुन्थ्यो नि त, सर हो हाम्रो अङ्कल सर। अनि त्यसपछि त्यतिखेर दसैँमा घर जाँदाखेरि रातो टिकटिके जामा लगिदिनु भएको थियो मलाई चाहिँ।
कस्तो आएको त लाइटवाला त्यस्तो
कता ज्याकेट लगाएर जा, किन
चोकतिर
चोकतिर किन जाने भातमा खाएर?
अब एकछिनमा आउँछु क्या म।
पर्दैन?
रेडी?
काम छ मेरो काम।
अह
3 एकछिन 2 1।
नो, यो चाहिँ खालि यतिखेर भएपछि चोकतिर भनेर हिँड्छ भात पाकेपछि। अनि कतिखेर खानु भात चाहिँ?
आएर खाने नि,
भयो।
अहिले छिटो नआउनु गर्नु होला।
छिटै आउँछु।
हामी चाहिँ अब एकछिनमा खाना खान्छौँ साथीहरू। हामी चाहिँ खानासाना खाएर पनि अनि अब सुत्न लागेको। अनु चाहिँ गयो, अनि अङ्कलको चाहिँ पासपोर्टको काम बनिएकै छैन, अनि अङ्कल चाहिँ अब पासपोर्ट बनेपछि जानुहुन्छ। त्यही हो आजको भिडियो चाहिँ यस्तै हो। हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।